नमस्कार, नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको मनोरञ्जन अपडेटमा यहाँलाई स्वागत छ। अब लागौं देश विदेशका पछिल्ला मनोरञ्जन घटनाक्रमका सार संक्षेपतर्फ।
शुक्रबारबाट रिलिज हुने फिल्म चंगा चेटको शीर्ष गीत रिलिज भएको छ। गीतमा कोशिश छेत्रीको शब्द, स्वर तथा संगीत रहेको छ। डार्क कमेडी बताइएको फिल्ममा आयुष्मान देशराज जोशी, सन्दीप छेत्री, रविन्द्र झा, प्रियंका कार्की, प्रमिता आर्यल राणा, सुरक्षा पन्त लगायतको अभिनय छ। दिपेन्द्र खनाल निर्देशित फिल्मलाई माधव वाग्ले र शर्मिला पाण्डेले निर्माण गरेका हुन्। प्रदीप भारद्वाजले लेखेको फिल्ममा निरज कण्डेलको छायाङ्कन रहेको छ भने सम्पादनमा दीर्घ खड्का छन्। फिल्ममा निश्चल बस्नेत, अर्पण थापा, बेनिसा हमाल र ऋचा शर्माको विशेष भूमिका छ। हास्य कलाकार जितु नेपालले नेपाल टेलिभिजनमा चाँडै नै कमेडी रियालिटी सो लिएर दर्शकमाझ आउने भएका छन्। नेपाल टेलिभिजनबाट चाँडै नै सुरु हुन लागेको सोको नाम मुन्द्रेको कमेडी क्लब राखिएको छ। यो कमेडी रियालिटी सोको दुई भाग छायाङ्कन आइतबार गरिएको छ। कार्यक्रम सञ्चालक जितु नेपालका अनुसार दर्शकले पहिलो भाग हास्य कलाकार दीपक राज गिरी र दोस्रो भागमा केदार घिमिरे र करिश्मा मानन्धरलाई देख्न पाउनेछन्। यो रियालिटी सोको अध्यक्षमा निर्देशक दिपाश्री निरौला रहनेछिन्। साथमा कलाकार राजाराम पौडेललाई पनि सोमा देख्न सकिनेछ। डिसेम्बर 7 को डेटलाई टोटल धमालले छोडेपछि यो मितिमा नयाँ चलचित्र आउने भएको छ। बलिउडका नायक सुशान्त सिंह राजपूत र नायिका सारा अली खानको मुख्य भूमिका रहेको चलचित्र केदारनाथले यो मितिमा आउने भएको छ। चलचित्रको फर्स्ट लुक सार्वजनिक गर्दै प्रदर्शन मिति तय गरिएको हो। सुरुमा यो चलचित्र डिसेम्बर 21 मा आउने चर्चा थियो। पछि शाहरुख खान र यसको निर्माण पक्षबीच कुरा मिलेपछि यसको प्रदर्शन मिति धकेलिएको थियो। चलचित्रको फर्स्ट लुकमा यसका नायक सुशान्तले नायिका सारालाई डोकोमा नाम्लो लगाएर बोकेको देखिन्छ। यो चलचित्रलाई अभिषेक कपुरले निर्देशन गरेका हुन्। चलचित्रको छायाङ्कनमा विभिन्न खालका लफडा उत्पन्न भएको थियो। बलिउड अभिनेत्री मलाइका अरोडा र अभिनेता अर्जुन कपुर अन्ततः प्रेममा खुल्न थालेका छन्। उनीहरूले अर्को वर्ष बिहे गर्ने भारतीय मिडियाहरूको दावी छ। 40 वर्ष नागिसकेकी मलाइका भन्दा अर्जुन 12 वर्षले कान्छा हुन्। मलाइकाले गत वर्ष अरबाज खानसँग सम्बन्ध विच्छेद गरेकी थिइन्। उनका 15 वर्षका छोरा समेत छन्। अर्जुन भने अविवाहित हुन्। मलाइका अर्जुनसँग सल्केको कारणले नै अरबाजले उनीसँग सम्बन्ध विच्छेद गरेका थिए।
आजलाई मनोरञ्जन अपडेट यति नै। निरन्तर अपडेटका लागि टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।